2 महिना अघि घरभित्रै मृत भेटिएका कञ्चनपुरको बेलौरी नगरपालिका 6 भुराकोटका 49 वर्षीय सियाराम राणाको उनकै श्रीमतीले हत्या गराएको खुलेको प्रहरीले जनाएको छ। प्रहरीको अनुसार श्रीमती जनक कुमारीले बीमा रकम हत्याउन भारतीय नागरिकलाई प्रयोग गरी श्रीमानको हत्या गराएकी हुन्। अनुसन्धानको क्रममा प्रहरीले मृतक सियाराम राणाकी श्रीमती जनक कुमारी र भारतीय नागरिक 30 वर्षीय फारुकलाई नियन्त्रणमा लिएको छ। राणा आफ्नै घरभित्र 13 मङ्सिरमा मृत भेटिएका थिए। त्यसको भोलिपल्ट प्रहरीले उनकी श्रीमती जनक कुमारीलाई नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको थियो। अनुसन्धानको क्रममा भारतीय नागरिकको समेत संलग्नता खुलेपछि प्रहरीले भारत उत्तर प्रदेशको लखिमपुर खिरी जिल्लाको सम्पूर्ण नगर बस्ने अन्दाजी 30 वर्षीय फारुकलाई पनि नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी उमेश राज जोशीले सियारामको हत्या उनकी श्रीमती जनक कुमारी र भारतीय नागरिक फारुक मिलेर गरेको अनुसन्धानबाट खुलेको बताए। भारतीय नागरिक फारुकले योजना बनाए पनि हत्या भने स्वयं श्रीमतीले नै गरेको बयान प्रहरीले दिएकी छन्। उनले भने, जनक कुमारीका श्रीमान सियाराम राणाले नेपाल लाइफ इन्सुरेन्समा 28 लाखको जीवन बीमा गरेका थिए। उक्त रकम हत्याउने उद्देश्यले नै उनको हत्या गरेको पाइएको डीएसपी जोशी बताउँछन्। सियारामकी श्रीमतीलाई जिल्ला अदालतले 8 पुसमा पूर्वपक्षको लागि कारागार चलान गरेको छ भने हालै पक्राउ परेका भारतीय नागरिक विरुद्ध कर्तव्य ज्यान मुद्दामा 10 दिनको म्याद लिएर थप अनुसन्धान भइरहेको छ। प्रहरीको अनुसार भारतीय नागरिक फारुकले नेपाल भारत सीमाबाट तस्करीका सामान ओसार पसारको काम गर्दथे। यसै क्रममा जनक कुमारी र फारुकबीच चिनजान भएको थियो। उनीहरूले सियाराम राणाको हत्या गरिसकेर शौचालयमा चिप्लेर लड्दा मृत्यु भएको भन्दै प्रहरीले खबर गरेका थिए। तर शव शौचालयमा नभएर घरको ग्यालरीको कुनामा सिरकले छोपिएको अवस्थामा भेटिएको थियो। टाउको र तालुमा चोट लागेको देखिएपछि घटना शङ्कास्पद भएको भन्दै प्रहरीले सूक्ष्म अनुसन्धान अघि बढाएको थियो। सोही क्रममा राणाको घर कोठा खानतलासी गर्दा कोठा, कुर्सी, ढोका लगायतका ठाउँमा रगत लागेको भेटिएको थियो। खाटमुनि रगत लागेको इँटा भेटिएको थियो भने दराजमा महिला र पुरुषले लगाउने कपडा रगतले भिजेको अवस्थामा फेला परेका थिए। सोधपुछको क्रममा सियारामकी श्रीमती जनक कुमारीले बिहान दुईजना बीच झगडा भएको र दिउँसो सुतेका बेला इँटा प्रहार गरी हत्या गरेको स्वीकार गरेको डीएसपी जोशीले बताए। त्यसपछि उनलाई पक्राउ गरेर मुद्दा चलाएको थियो। जनक कुमारीमाथि अनुसन्धान गर्ने क्रममा भारतीय नागरिकसँग मिलेर हत्या गरेको तथ्य फेला परेपछि फारुकलाई पनि नियन्त्रणमा लिएर अनुसन्धान अघि बढाएको प्रहरीले जनाएको छ। काठमाडौँको ठमेलबाट एक चिनिया नागरिकको अपहरणमा संलग्न रहेको आरोपमा पक्राउ परेका 4 जना भारतीय नागरिकलाई 5 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। चिनिया नागरिकलाई लिएर भारततर्फ जाँदै गरेको अवस्थामा मकवानपुरको भीमफेदीबाट नियन्त्रणमा लिएका उनीहरूलाई अनुसन्धानको लागि हिरासतमा राख्न बुधबार अदालतबाट अनुमति लिएको जिल्ला प्रहरी परिसर काठमाडौँको एसपी नवराज अधिकारीले बताए। उनका अनुसार हिरासतमा राख्न अनुमति लिएकाहरूमा भारत महाराष्ट्र प्रदेशका 33 वर्षीय आशुतोष दत्रेय, 30 वर्षीय अनमोल खरमते, 40 वर्षीय अशरफ युनुस शेख र 30 वर्षीय अम्बास श्रीसद छन्। उनीहरू विरुद्ध अपहरण तथा शरीर बन्धकको कसुरमा अनुसन्धान थालिएको अधिकारीले बताए। यो अवधिमा बयान लिने र अनुसन्धानका अन्य कामहरू पनि अघि बढ्छन्, उनले भने। मंगलबार ठमेलबाट एकजना चिनिया नागरिकलाई अपहरण गरिएको भन्दै खबर आएपछि उपत्यका अपराध अनुसन्धान कार्यालयले अनुसन्धान थालेको थियो। चिनिया नागरिक हराएको भनिएको स्थानको सीसीटीभी हेर्दा भारतीय नागरिकहरूले उनलाई गाडीमा हालेर लैजाँदै गरेको देखिएपछि नाकाहरूमा जाँच थालेको थियो। भारतीय नम्बर प्लेटकै गाडी हालेर लैजाँदै गरेको देखिएपछि जान सक्ने सम्भावित स्थानहरूमा चेक पोइन्ट राखिएको थियो। कार्यालयका एसएसपी सानुराम भट्टराईले भनेका छन्, त्यसक्रममा मकवानपुरको भीमफेदीमा शङ्कास्पद गाडीलाई नियन्त्रणमा लिएका थियौँ। यद्यपि प्रहरीको चेक पोइन्ट देखेपछि केही भारतीय र चिनिया नागरिक भागेका थिए। पछि भारतीय नागरिकहरू भीमफेदीबाटै पक्राउ परे भने चिनिया नागरिकलाई प्रहरीले मकवानपुरकै फर्पिङमा फेला पारेको थियो। प्रारम्भिक जाँचका क्रममा लेनदेनको विवादमा अपहरण गरेर भारततर्फ लैजान खोजिएको जस्तो देखिएको प्रहरीले जनाएको छ। उनीहरू कुनै ठगीको प्रकरणमा जोडिएको जस्तो देखिन्छ। चिनिया नागरिकले दिने भने अनुसारको रकम नदिएपछि भारतीय नागरिकहरू काठमाडौँमा आएर अपहरण प्रयास गरेको देखिएको छ। अनुसन्धानमा संलग्न एक प्रहरी अधिकृतले भने, ठगीको सन्दर्भमा यो नेपालसँग जोडिएको विषय जस्तो देखिँदैन। त्यो बारेमा बेग्लै रूपमा जाँच गर्नुपर्ने देखिन्छ। जाँचको क्रममा थप तथ्यहरू खुले चिनिया नागरिकमाथि समेत अनुसन्धान गर्नुपर्ने हुन सक्ने अधिकृतहरूले जनाएका छन्।